र सहदेवजीलाई म बस्न अनुमति नदिकन उहाँलाई म आफ्नो छोटो मन्तव्य राखिदिनु होला। यहाँको यात्रा के कस्तो भयो? सहदेव।
सर्वप्रथम त कार्यक्रमका सभापतिज्यू, उपस्थित साहित्यिक अनुरागी विशिष्ट व्यक्तित्वहरू, हामी यो बिदाई भन्ने शब्दलाई त्यति प्रयोग गर्दैनौँ नेपाली सेनामा चाहिँ, विशेष गरी म आर्मीको भएँ। हामी चाहिँ दुई दुई महिना दुई दुई वर्षमा सरुवा, एक एक वर्षमा सरुवा भइराख्ने, अनि फेरि भेटौँला, सी you again, किन फेरि आइन्छ फेरि आइन्छ, त्यही ठाउँमा बिदा नभन्ने गर्छौँ। सायद यहाँहरूसँग फिजिकल्ली भेट नभए पनि यो साहित्यिक माध्यमबाट विभिन्न समय भेट भइरहेको छ। त्यस कारण यसलाई चाहिँ म बिदाई भन्दा पनि फेरि भेटौँला भन्नेलाई जस गर्छु। आजको यो सम्मान कार्यक्रम आयोजना गर्नुभएकोमा म सम्पूर्ण आयोजकहरू तथा उपस्थित साहित्यका जुन सारथीहरू हुनुहुन्छ उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरू जस्तो साहित्यिक हस्तीहरूको बिचमा आफूलाई पाउनु म अत्यन्त गर्विलो महसुस गर्छु। तपाईँहरूको यो अटुट माया र यो विश्वास मेरो जीवनभरि अविस्मरणीय रहनेछ। मैले यस्तो किसिमले सोचेर म आएको पनि थिइनँ। म साधारण कोर्स गर्न आर्मीले खटाएको ठाउँमा तालिम गर्न आएको थिएँ। यहाँ एक किसिमको जुन आत्मीयता तपाईँले प्रदान गर्नुभयो, यो मेरो लागि जीवनको सबैभन्दा ठुलो अमूल्य रत्न हुनेछ। म खास साहित्यिक क्षेत्रमा भन्यो भने अनभिज्ञ मान्छे हो। म आफ्नो क्षेत्रमा काम गर्दै गरेको, म जस्तो अनभिज्ञलाई यस प्रकारको आदर गर्नु यो मेरो सम्मान अथवा मेरो लागि विदाई होइन, तपाईँको जुन महानता हो, तपाईँहरूको महानतालाई म हार्दिक कदर गर्छु। तपाईँभित्रको त्यो जुन जजल्य रूप मानवता रूपी भाव छ, त्यो भाव जुन प्रकट भएको त्यसलाई म अत्यन्त मेरो हृदयमा सधैँ रहिरहनेछ। यो हाम्रो पुर्खाहरूको बलिदान र रगतसँग साटिएको हाम्रो भाषा, संस्कृति र पहिचान हाम्रो लागि सबैभन्दा प्रिय छन्। त्यसलाई अझ विकास, विस्तार र परिष्कृत गर्दै लैजाने जिम्मेवारी अब बिस्तारै बिस्तारै हाम्रो पुस्तामा आइपुगेको छ। अघिल्लो पुस्ताले यहाँ हामीले हेऱ्यौँ, उहाँले कति मेहनत परिश्रम साथ यसलाई यहाँ ल्याइपुर्याउनु भएको छ। यसलाई अझ अगाडि बढाउने जिम्मेवारी हाम्रो हो। हाम्रो पुर्खाको गौरवशाली नासो हामीले हाम्रा सन्तान दर सन्तानमा यसै गरी अझ विकसित, अझ परिष्कृत रूपमा सुम्पिन पायौँ भने हाम्रो जीवन सार्थक हुन्छ भन्ने मलाई लागेको छ। र यदि हामीले यो गर्न सकेनौँ भने यो भाषा र साहित्य मात्रै मर्दैन, इतिहासले हामीलाई मात्रै धिक्कार्दैन, एउटा सुन्दर युगको क्षय र अन्त्य हुनेछ, एउटा सभ्यता, सिङ्गो सभ्यताको अन्त्य हुनेछ। त्यसका लागि हामी जिम्मेवार हुन पर्नेछ। साहित्य समाजको दर्पण हो, सभ्यताको मुहान हो, यो सृष्टिको खानी पनि हो साहित्य भनेको। भाषा र साहित्य मुर्झाउँदा सभ्यता नाश भएर जान्छ। विशाल यो सभ्यताको परिधिभित्र तपाईँहरू जुन हुनुहुन्छ, तपाईँहरू जस्ता साहसिला, दृढ निश्चयी तथा लगनशील सर्जकहरूले सम्पदालाई जीवन राख्न सधैँ सक्षम हुनुहुन्छ। तपाईँहरूको हरेक कार्यक्रम, प्रयास र प्रस्तुति विशाल सभ्यताका कण कणका, इँटा त नभनौँ, अझ सानो, त्योभन्दा साना साना कण कणका रूपमा त्यसलाई अझ विकास विस्तार गर्दै लानुहुनेछ र यसले अझ विकसित र विस्तारित रूपमा यो अझ अगाडि बढ्दै जानेछ। तपाईँहरूको यो निस्वार्थ त्याग, तपस्या र बलिदानी भाव तथा नेपाली भाषाप्रतिको आत्मीयता तपाईँ हामीलाई मात्रै होइन, सम्पूर्ण नेपाली भाषाभाषी र सम्पूर्ण विश्वको लागि नै एउटा अनुकरणीय कार्य भएको छ। जुन तवरबाट तपाईँहरूले यो महान यज्ञको आरम्भ गर्नुभएको छ, त्यसलाई निरन्तरता दिनु अत्यन्त कठिन यात्राको प्रारम्भ हो। यस्ता धेरैवटा तपाईँहरूले जीवनमा देखिसक्नु भएको छ। मैले धेरै हामीले यो कालसम्म आउँदा देखेका छौँ। उठान गर्न एउटा जोसिला पात्रहरूले सुरु गर्नुहुन्छ, त्यसपछि त्यो आफूभित्रको त्यो ज्वाला बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ र त्यसलाई बिस्तारै बिस्तारै टुक्रिँदै सानो सानो हुँदै निभ्दै जान्छ। यो कठिन यात्रालाई तपाईँहरूले लगनशीलका साथ यसलाई अझ अगाडि बढाइराख्नुहुन्छ भन्ने म आशा गर्दछु। तपाईँहरूभित्रको मुटुभित्र रहेको साहित्यिक ज्वालालाई हर तवरबाट बचाइराख्नुहोला। यसले चाहिँ यो ऊर्जालाई सधैँ तपाईँलाई दिइराखोस्, यो मेरो शुभकामना छ। भनिन्छ जहाँ नपहुँचे रवि तहाँ पहुँचे कवि भनेर चाहिँ तपाईँहरूको साहित्यिक अनुरागीहरू देशको सीमा, भूगोलको बन्धन र राजनीतिक वाद, दर्शन, विभिन्न जात जाति धर्म यी सबैलाई छाडेर क्षितिजभन्दा पनि पर, आकाशभन्दा माथि, समुद्रभन्दा तल यो सुदूर यात्रामा आफ्नो ज्योति फैलाउन सक्षम हुनुहुनेछ। मेरो हार्दिक शुभकामना। त्रिवेणी साहित्य मञ्च र तपाईँहरूको सफलताको म उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछु र मलाई यस प्रकारको जुन विदाईको कार्यक्रम गर्नुभएको छ, फेरि भेट्ने बाचासहित म यहाँ तपाईँहरूसँग आएको छु। यस कार्यक्रमको लागि फेरि पनि म हार्दिक धन्यवाद दिन्छु। र अन्तिममा भन्नुपर्ने कुरो के छ भने, कुनै पनि विघ्न बाधाले तपाईँहरूको यो प्रयासलाई ओझेल नपारोस्, तपाईँहरूको यो प्रयासलाई कम नपारोस्, अझ परिष्कृत, अझ सुन्दर, संस्कृत, सभ्य हुँदै जाओस्। तपाईँहरूका कृतिहरू यो त्रिवेणी साहित्य मञ्चका नामबाट र तपाईँहरूको नामबाट कृतिहरू आउँदै जाओस् र तपाईँहरूले यो नेपाली साहित्यलाई थप योगदान दिँदै जानुहोस्। त्यसको लागि हाम्रो तर्फबाट गर्न सकिने अथवा नेपालबाट केही गर्न सकिने काम छ भने म त्यसको लागि सधैँ तत्पर छु। मैले अघि पनि कुरा गरेको थिएँ, यहाँ किताबहरू निकाल्न अलिकति महँगो पर्छ भने नेपालमा सस्तो पर्छ भन्ने सुनिरहेको छु। तपाईँहरूले पठाइदिनुहोस्, त्यहाँको सम्पूर्ण काम र हुनेसम्म रिजनेबल रेटमा हामी गर्ने प्रयास गर्छौँ। नेपालबाट हाम्रो तर्फबाट आउने मान्छे एटलिस्ट सेना भइन्जेल यहाँ आउने मान्छे फ्रिक्वेन्टली सधैँ आइरहेको हुन्छ। कुनै न कुनै रूपमा म प्रत्यक्ष रूपमा संलग्न भइरहेको हुन्छु। मेरो बदली अर्को एउटा कर्षाबाईले आइपुग्नु भएको छ। उहाँ आज आफ्नो विशेष कारणले बाहिर जानुभएकोले यहाँ आउनु पाउनु भएन। एउटा किसिमले हाम्रो लगाव यहाँ भइ नै रहन्छ। यो लगाव कायमै रहोस् र फेरि पनि धन्यवाद दिँदै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।